5 लाख तिर्ने पनि हुने, 6 लाख तिर्ने पनि हुने, 20 लाख तिर्ने पनि हुने विद्यार्थी। शिक्षा भनेको के बेचबिखन गर्ने, व्यापार गर्ने चिज हो? होइन नि त। शिक्षा भनेको यो देशमा जन्मिसकेपछि कुनै पनि विद्यार्थीले नैसर्गिक रूपमा उसको मौलिक अधिकार भएर जन्मिन्छ। यो सडक सङ्घर्ष नै हो। अब यसले पनि भएन भने हामी जुनसुकै तहको सङ्घर्ष गर्न हामी तयार छौँ, होइन? त्यो हुँदाखेरि म सबै विद्यार्थीहरूलाई भन्न चाहन्छु, हामीलाई के भनिँदै आयो भन्दाखेरि राजनीति नगर भन्ने विद्यार्थीहरूलाई, तर राजनीति नगर भन्नेहरूले राजनीति गरे हो यो कुरा, होइन? हाम्रो रिजल्ट बिग्रिनु भनेको के हो? यो राजनीति नै हो एउटा।
राखेको टार्गेटभन्दा सधैँ तल नै आउने गर्छ होइन, रिजल्टमा त्यस्तो हुँदैन। तर यसमा के हो भन्दाखेरि धेरै घट्यो कि हाम्रो रिजल्टमा धेरै घट्यो कि त्यो त अस्वाभाविक भयो नि त। अनि यसको ठुलो मिस्टेक के हो भन्दाखेरि कपी चेकिङ गर्दा एउटा हुनसक्छ, अर्को चाहिँ मार्क्स एन्ट्रीमा चाहिँ हुनसक्छ।
माग चाहिँ के छ तपाईँको?
हाम्रो पहिलो माग के छ भन्दाखेरि एक त रिटोटल र रिचेकिङको प्राइस 4500बाट घटाएर 2000 अथवा 1500सम्म चाहिँ पार्नु पऱ्यो थर्ड स्टेजसम्म। अर्को चाहिँ कपीहरू राम्ररी रिचेक हुनु पऱ्यो। यही हो, रिजल्ट निकाल्नुमा कुनै हतार छैन, हाम्रो सरकारलाई कुनै पनि कम्पिटिसन छैन, बहुमतले पाएको सरकार हो, बिस्तारै राम्रोसँग काम गर्दा हुन्छ। अब आज हामी 20 जना भयो, 30 जना भयो, भोलि 200 300 जना आउनेछौँ हामी। आज थोरै भयो नि भोलि चाहिँ हामी बढी हुनेछौँ।
बोयफ्रेन्ड बनाएर बस्ने कलेजमा, अनि त्यसपछि राम्रो ग्रेड चाहियो भनिरहेको।
रामलाई छोडे होइन। हिजोसम्म हेर्नु बालेन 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 भनेर कति गरे, प्रधानमन्त्री बनाए, अहिले आजै त्यो बालेनलाई राजीनामा दिए भनेर उफ्रिरहेका छन्। त्यो कुरा तपाईँहरूको के विश्वास लगाउनुहोस्।
होइन, तपाईँको विषयमा भन्नुहोस् न, तपाईँहरू चाहिँ लभ पर्ने, चाहिँ डेटिङ जाने, डुल्ने, अनि त्यसपछि राम्रो ग्रेड चाहिने तपाईँहरूलाई भनिरहेको छन् त्यसले क्या
त्यो आफ्नो हिसाब हो। हेर्नुहोस्, तपाईँको गर्लफ्रेन्ड छैन,
हो। तपाईँहरू राम्रोसँग पढ्नु भएन रे भन्ने कुरो छ क्या।
राम्रोसँग पढ्नु भएन भन्नुभयो।
मैले त जमानामा सकेँ नि, मेरो त सक्यो नि
सुन्नु सबैको आफ्नो आफ्नो तरिका हुन्छ, सबैको आफ्नो आफ्नो लेभल हुन्छ। कसले कति पढ्छ, सबैले 4.0 ल्याउनुपर्छ भन्ने पनि छैन। कसैको लागि सी पनि ठुलो कुरो, मेरो लागि बी पनि ठुलो कुरो होइन।
हो।
त्यो आफ्नो आफ्नो स्तर गरेर हुन्छ।
तपाईँले बी ल्याउनु भयो नि त यसपटक, अब के गर्नु पर्यो?
हजुर,
सरकारले ए दिनु पर्यो त।
हामीले त्यो माग गरेकै छैन। हामीले ए प्लस दिए भनेर उफ्रेको भए पनि त्यहाँ एउटा आवाज सुन्नुभयो, हामीलाई मार्क्स पुगेन भनेर। उनीहरूको माग के छ? ए प्लस आउनेको बी आइरहेको छ, त्यो कसरी भयो भन्ने कुरा हो।
हजुर,
किनकि उनीहरूले एक्जाम पनि राम्रो दियो होइन, तर उनीहरूको मोटिभ छ के भने, किनकि पहिला त 2 हप्ता, 2 महिना, 3 महिना हुन्थ्यो।
अब तपाईँहरू प्लस टूमा गएपछि चिट चोर्न पाउनु पर्छ भनेर पनि आन्दोलन गर्ने होला फेरि, अनि कहाँबाट थाम्नु सरकारले भन्नुहोस् त।
त्यस्तै कुरा भन्नुहुन्छ भने त हामीलाई प्रधानमन्त्री बनाइदियो भने उफ्रेला भन्नु होला होइन। आज कोही राजापाती ल्यायो भने त उफ्रिनु होला। त्यस्तो कुरा गर्ने हो भने त धेरै कुरा छन् सर,
उफ्रिरहेको छ नि, त्यसरी नै तपाईँहरू पनि आउनुभयो, उफ्रिरहेछन्। प्रधानमन्त्री हुँ भन्ने पनि छन् यहाँ।
छन्। प्रधानमन्त्री होइन देशै मेरो लालपुर चाहिँ तपाईँले जमानामा मैले बच्चामा एउटा खबर सुनेको थिएँ, एउटा विदेशीले रङ्गशाला घुमाएर रङ्गशालाको लालपुर्जा बनाएर बेच्यो अरे। यस्तो त छ नेपाली।
हो जमानामा। त्यसो भए चाहिँ अब तपाईँहरू आन्दोलन निरन्तर गर्ने हो,
प्रयास जारी नै रहनेछ।
सरकार विरुद्ध तपाईँहरू अब नछोड्ने होइन त?
हामी सरकार विरुद्ध होइन, हामी प्रणाली विरुद्ध।
अनि ए प्रणाली परिवर्तन गरिदिने अब तपाईँहरू।
अरे तपाईँहरूसँग फेरि बोलेर अलिअलि गाह्रै पर्छ फेरि मलाई फेरि होइन।
हो।
हामी संसद पोखरेललाई के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ उनीहरूको माग के छ? रिटोटलिङ हुनु पऱ्यो, कपी हेर्न दिनु पऱ्यो, हेर्न दिनुहोस्। किनकि राम्ररी चेक गर्नुभएको छ नि त, हेर्न दिनुहोस्। गल्ती त्यहाँ के छ? गल्ती छ त हेर्न दिनुहोस् कपी। यति लेखेको छ ल, यति लेखेको छ, कति मार्क्स आयो, कसरी काट्यो कि ह्यान्डराइटिङमा काट्नु भयो कि तपाईँहरूले, प्र्याक्टिकल मार्क्स पुगेन कि होइन, तातो न छारो चेकिङ गर्दाखेरि माथिबाट तपाईँहरूले भन्दाखेरि।
आफूले एक्सपेक्ट गर्छ सेम त्यस्तो त आइँदैन होला फेरि, के हो होइन र?
अब राखेको टार्गेटभन्दा सधैँ तल नै आउने गर्छ होइन, रिजल्टमा त्यस्तो हुँदैन। तर यसमा के हो भन्दाखेरि धेरै घट्यो कि हाम्रो रिजल्टमा धेरै घट्यो कि त्यो त अस्वाभाविक भयो नि त। अनि यसमा ठुलो मिस्टेक के हो भन्दाखेरि कपी चेकिङ गर्दा एउटा हुनसक्छ, अर्को चाहिँ मार्क्स एन्ट्रीमा चाहिँ हुनसक्छ।
यसपालि त झन् सरकारले झन् छिट्टो रिजल्ट निकाल्यो होइन, एसईको रिजल्ट त्यत्तिकै छिटो निकाल्यो होइन, वाहवाही पनि पाइरहनु भएको थियो शिक्षा मन्त्री सस्पेन्ड पोखरेलले। यो हुँदै गर्दाखेरि होइन रिजल्ट छिटो निकाल्दै गर्दा तपाईँहरूले होइन जुन हिसाबले भन्नुभयो नि त रिटोटलिङ पनि गर्न पाउनु पर्यो भन्नुभयो, यो रिटोटलिङमा समस्या के भयो तपाईँलाई?
रिटोटलिङमा समस्या के भन्दाखेरि प्राइस मिलेन कि, त्यो मूल्य हामीले तिर्न सकेनौँ कि। थर्ड स्टेजसम्म हुन्छ रिटोटल रिचेकिङ गर्दाखेरि 4500 एउटा सब्जेक्ट हो। अब हामी गरिब परिवारको मान्छेहरू एउटा सब्जेक्टको 4500 कसरी तिर्ने? यदि दुईवटा छ तिनवटा छ भने 15,000 भन्दा बढी हुन गयो एउटा सब्जेक्टको, तिनवटा सब्जेक्टको।
भनेपछि तपाईँको सरकार अथवा सम्बन्धित निकायहरू कहाँ चाहिँ माग चाहिँ के छ तपाईँको?
हाम्रो पहिलो माग के छ भन्दाखेरि एक त रिटोटल र रिचेकिङको प्राइस 4500बाट घटाएर 2000 अथवा 1500सम्म चाहिँ पार्नु पऱ्यो थर्ड स्टेजसम्म। अर्को चाहिँ कपीहरू राम्ररी रिचेक हुनु पऱ्यो। केही यो रिजल्ट निकाल्नुमा कुनै हतार छैन, हाम्रो सरकारलाई कुनै पनि कम्पिटिसन छैन, बहुमतले पाएको सरकार हो, बिस्तारै राम्रोसँग काम गर्दा हुन्छ।
अनि जस्तै अब यहाँ अब सरकारले यति तपाईँहरूको जस्तै माग पुरा गर्नलाई आनाकानी गर्यो अथवा आलाटाली गर्यो भने होइन तपाईँहरू के के गर्नुहुन्छ, कसरी जानुहुन्छ?
अब आज हामी 20 जना भयो, 30 जना भयो, भोलि 200 300 जना आउनेछौँ हामी। आज थोरै भयो नि भोलि चाहिँ हामी बढी हुनेछौँ,
त्यस अब तपाईँहरू आफ्नो माग पुरा नहुन्जेलसम्म तपाईँहरू सडकमै बसिरहनुहुन्छ होइन त?
सडकमै हुन्छौँ हामी।
भनेपछि अब के छ ल अब अन्तिममा चाहिँ तपाईँले के भनिदिनु भने तपाईँ जस्तै जो विद्यार्थी आउनु भएको छ नि होइन, तपाईँहरू त यहाँ हुनुहुन्छ, जस्तै कोही त तपाईँहरूले एकैपल्ट जनाउने बाहिर बस्ने विद्यार्थीहरू पनि छ नि त यहाँबाट होइन, उहाँ विद्यार्थीहरूको मागलाई लिएर तपाईँहरू कसरी भन्नुहुन्छ सरकारले?
यसो अब हाम्रो काठमाडौँ
किनभने यो आज यो सबै ठाउँ ठाउँमा भइरहेको हामीले देखियो होइन, जो हुन्छ नि जो साँच्चै गाउँ गाउँमा पनि हुनुहुन्छ नि त, उहाँहरूको तर्फबाट सरकारलाई के माग राख्न चाहनुहुन्छ?
यो पहिलो कुरा हाम्रो यो प्रोटेस्ट काठमाडौँ मात्र भइरहेको छैन।
होइन? यहाँ 5 लाख तिर्ने पनि हुने, 6 लाख तिर्ने पनि हुने, 20 लाख तिर्ने पनि हुने विद्यार्थीहरू, कोही चाहिँ तपाईँको महिनाको वर्षको 1000 रुपियाँ तिरेर पढ्ने पनि विद्यार्थी हुने। त्यसले कस्तो नागरिक उत्पादन गर्छ त? समान नागरिक उत्पादन गर्छ होला त? एउटै देशमा जुन शिक्षा भनेको के बेचबिखन गर्ने, व्यापार गर्ने चिज हो? होइन नि त। शिक्षा भनेको यो देशमा जन्मिसकेपछि कुनै पनि विद्यार्थीले नैसर्गिक रूपमा उसको मौलिक अधिकार भएर जन्मिन्छ, के अरे हुन्छ होइन?
भनेपछि
आज संविधानमा हेर्नुहोस् न, शिक्षालाई अनिवार्य र के भन्छ त, आधारभूत शिक्षालाई अनिवार्य र निःशुल्क भनिएको छ। माध्यमिक शिक्षा हो, माध्यमिक शिक्षालाई निःशुल्क भने त्यो लागू छ त?
संविधानमै लेखेको छ।
आज बालेन हिजो यहाँ बालेन शाह हिजो यो काठमाडौँको मेयर हुँदै गर्दा सबैभन्दा धेरै चर्को चाहिँ तपाईँको शुल्क असुल्ने सामुदायिक विद्यालयहरू यहीँ काठमाडौँमा छ। त्यो कुरामा खोइ बोले
ल अब अन्तिममा जस्तै अब यो सरकारले इनकेस यो माग पुरा गरेन भने विद्यार्थी सङ्गठनहरूले के सडक सङ्घर्ष नि गर्छ कि के हो?
हामी सडक सङ्घर्षमै त छौँ, यो सडक सङ्घर्ष नै हो। अब यसले पनि भएन भने हामी जुनसुकै तहको सङ्घर्ष गर्न हामी तयार छौँ होइन? त्यो हुँदाखेरि म सबै विद्यार्थीहरूलाई भन्न चाहन्छु, हामीलाई के भनिँदै आयो भन्दाखेरि राजनीति नगर भन्ने विद्यार्थीहरूलाई, तर राजनीति नगर भन्नेहरूले राजनीति गरे हो यो कुरा होइन? हाम्रो रिजल्ट बिग्रिनु भनेको के हो? यो राजनीति नै हो एउटा होइन? यो राजनीति हो। त्यसकारण यसलाई गम्भीर रूपमा बुझ्न आवश्यक छ विद्यार्थी साथीहरूले। र यो राजनीति विरुद्ध, यो गलत राजनीति विरुद्ध ठिक राजनीति गरेर सडकमा आउनुपर्छ विद्यार्थी साथीहरू। र यो सडकमा आउनु भनेको, आफ्नो आवाज उठाउनु भनेको पनि राजनीति नै हो होइन? त्यो राजनीतिलाई ठिक तरिकाले उठाउन सबै विद्यार्थीहरू एकजुट भएर अगाडि बढ्नु पर्यो। म त्यही आह्वान गर्छु। धन्यवाद।
ल हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
प्राइभेट स्कुलहरूमा होइन महिनाको लाखौँ वसुल्ने स्कुलमा चाहिँ राज्यले अनुदान दिइराखेको छ 15 करोड रुपियाँ। त्यो के हो त? त्यो पैसा चाहिँ एउटा सामुदायिक विद्यालयमा दिएको भए त्यो सामुदायिक विद्यालयमा चाहिँ निःशुल्क रूपमा विद्यार्थीलाई पढाउन सकिन्थ्यो होला नि, होइन र?